ए गाइज, नमस्कार सबैजनालाई। सो सबैजना सन्चै हुनुहुन्छ होला। म त बिरामी छु नि, म त लास्टै बिरामी छु यार। म ज्वरो आएर टाउको दुखेर रुगा झन् लायो, झन् खोकी झनै लायो, के गर्नु त अब गाह्रो छ। अहिले चाहिँ हामी फेरि अस्ति नै एक जग्गा प्याज रोप्न आएको होइन, के अरे अझै प्याज उब्रियो अरे क्या बुद्धचरणको। आज चाहिँ ती तिनजना आछन्, यहाँ केटाहरू त्यहाँ छन् बसिरहेछन्। अब बल्ल स्टार्टिङ हुँदैछ केटाहरूको चाहिँ। अनि म चाहिँ यहाँबाट मस्त गाउँ हेर्दै बसिरहेको छु। आहा, स्वच्छ हावा लिँदै है आनन्दको। अह, ठ्याक्कै घाम पनि लाग्यो नि त फेरि। गाउँ हेर्दै ठ्याक्क बसिरहेको छु। अब चाहिँ केटाहरूले यहाँ प्याज रोप्छन् धमाधम। सो म चाहिँ देखा के जाने र यहाँ अस्ति रोपेको प्याज जस्तै उम्रिसकेको छ, ट्याक्क उम्रिसक्यो भन्दा पनि जागिसकेको छ अहिले चाहिँ। केटाहरू यहाँ कसिँदैछन्। यो र कसिन लाग्यो रे।
नगर भइन्छ होला नि उठेर।
ज्वरो आएपछि फेरि पुरै ज्यानै दुख्ने रहेछ क्या होइन, ज्यान दुख्नेमा धरोमा।
होला।
यो प्याज चाहिँ रोप्नु पर्ने छ आज। यो कस्तो राम्रो छ नि त।
थाहा छ क्या, हेर्न यति रोप्छ तिमीहरू यतो हेरे होइन भन्ने बित्तिकै।
हातले कातौला फेरि ए गरे आज भन्न के खोजेको, हातले कातौला गरेको अब।
कसिँदै यो स्वाट्ट गएको हात त यस्तो गएको छ।
अनि रोन्टो क्या त्यही।
रबिन भासी रोन्टो होला त्यो। पर्छ म भेजा बाहु।
अलि सन्चो भयो हात।
म चाहिँ घाँस काट्न गएको त्यस्तै हात लगेर।
बिचरा। त्यो चाहिँ मालिक रे।
पुछुपु रोपिदिउ न प्याज। माथि मल यस्तो भयो कि डह्रो हावा चल्छ नि फागुनमा होइन हावा चल्ने त।
नि।
अरू पुस होइन
चुमनलाई फोन हान।
तर आज यार खतरा उस चलेको नि बिहान हावा।
होइन कहाँ डह्रो चलेछ यार।
चुमनलाई फोन हान क्या।
एकछिन न सर सर आउँछ कि हावा त मेरो।
बिचको टुसारो कहाँ अर्को ला यार।
किन हान्न खोजेको खास?
बिचको क्या ठाडो।
हेर है, ल ल ल फेरि लगा त, लगाएर देखा त। र लगाइस् भने
एउटा समस्या
के? अँ ल एउटा समस्या। ए वीर भने
हेर ल भन के को
खस्या गरे प्याज रोप्ने मान्छे
भन्न भन् के
र रबिनको बाट अब
के दिन्छस् कि मलाई भन्न के दिनु भन्न।
ल ल 50 रुपियाँ रिचार्ज ल ल।
ल अम्बर 50 रुपियाँ रिचार्ज नै हान्न सकिनँ।
50 रुपियाँ अनि एक दुई बोतलको कुरा गर्न बल्ल पो लाग्छ।
ल
ल खुकुरी रम है एक फुल
लाग्यो।
कहाँबाट गाछ
त्यो उस ढुङ्गा गोलो भएन कि अलि भएन।
ढुङ्गा त गोलो र कहाँ पाइन्छ र अझ पाता
मैले थमाएर हेरेँ
यस्ता यस्तो ढुङ्गा लियो हामी।
यहाँभित्र नहेर्नु है पुरै खाएर क्या बाबु।
ल त ल भर टक्क भर।
हेर्न गाली गरेको। ल भर्खर
त्यही समोसै खान सक्दैन अनि समोसा खान सके पो लौटन भन्नु।
अँ ल समस्या क्या त्यही। ल ल मैले के गर्नु त
खान सक्ने तँलाई 5 रुपियाँ दिन्छु।
अँ
पाँच भएको बल्ल
अनि ल
यही त खान लाग्छ नि।
ए कहाँ कहाँ भयो
ए 5 रुपियाँ
खेल्दैछु नि
बेइजेटी खै हाले।
छैन नि। ओए चिल हेर, सर उडिरहेको चिल त। अनि देखायो कि देखाएन?
नलागेको रे यार,
अलि बाक्लो भयो क्या यार, मलाई त्यस्तै लाग्छ होइन टिका धेरै बाक्लो भयो नि यो।
के ठिक छ त। तिम्रो प्याज कत्रो यत्रोसम्म त फल्ला यार, कम्ती यहाँ यत्रो।
धेरै भयो क्या नलागेको।
बरु यो तात्तारा भएर चाहिँ कि अस्तिको
अस्ति ठिक छ यार
हो र।
त्यस्तो लाग्छ मलाई चाहिँ।
सो हामी चाहिँ यति प्याज रोपेर सकेर होइन, आज चाहिँ के अरे पाछा थाप्न जान्छौँ। सो माउ खोलातिर। सो अहिले हामी चाहिँ खोलातिर आइसकेको छौँ है पाछा थाप्न। खोलातिर खोलातिर गाइज।
Hello hello.
ओए बुट्टा चरणले सुकाएको खोला हेर्नुहोस् गाइज, यहाँ च्याप्प। सो यहाँ चाहिँ पाछा थापाइ हुँदैछ साथीभाइहरू है। हाल्छ यो ढुङ्गा वा थापिदिउ न उता त पर्छ होला। चिसो छ। ठिक छ।
ढुङ्गै
खोलाको बाटो
कहाँ परेन तल माथि हुन।
मेरो पहिरो मलाई लैजा।
कहाँ थाप्ने हो?
हेलो हेलो गाइसहरू, तर पाछा थापेका।
यताको हुन्न के?
हेलो।
यहाँबाट खेल्ने माछाको यहाँ माछा तल गयो, माछा पर्छ होइन र?
हो के त्यस्तो के हो? कस्तो थाम लाग्यो हेर।
यहाँ कहाँ माछा
स्याहार गराउनु न भाइ।
खाने होइन रहेछ दही माछा।
हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ त फिक्स छ होला नि।
ठ्याक्कै दुईवटा रहेछ, दुईवटा थाप्दैन भुइँ।
ल
कस्तो र?
उता पछाडि है।
हल्ला।
लगाइ अब चाहिँ माछा मोहने भयो। ठुलो ठुलोवाला हो।
सबै एउटै हो क्या?
लौ लगी जाऊ न।
आयो ढुङ्गा, आउटो ढुङ्गा।
अब यहाँ ओइ
कहाँ फाल्छु?
खै कुन्ने
औ यस्तो गराइदिनु।
ओ यस्तो यस्तो गराइदेऊ न बरु यस्तो।
को?
अँ नभुल्नु माया मनमा रे फुल। सेन पासा नि थाप्दिउँ भयो। भयो भयो। सो अब चाहिँ हामी यहाँदेखि जानु लाग्यो खोलादेखि झ्याक्क पाएर। कति त पासा थाप्थ्यो?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ।
छवटा जति पासा थाप्थ्यो अरे होइन, झ्याक्क पाएर।
अरे ले लो, अरे ले लो, अरे ले लो।
सो अब चाहिँ खोलादेखि घरतिर यता थियो किरा लगायो अरे पार्छन् के अरे
ओ सुनको डिब्बा, सुनको डिब्बा। ओ my God,
चाँदीको लागि रे।
कसले लगै लगाइदिन्छ नि त्यो, खोल्नै नमिल्ने गराइदिए।
त्यो केटाहरू के मन लाग्यो रे। ल हेर्नुहोस् गाइस, बुद्ध चन्दले घाँस काट्दै यहाँ।
फटक्क जाला।
भाँचिला यो त नि।
जाऊ न, खस न, कन्टेन्ट हुन्छ दामी। It's
तेरो कन्टेन्टमा माछा हातखुट्टा भाँच्ने हो क्या?
ला हातै भाँच्यो लाग्छ।
छिटो सीमा ल, के हो र?
नपरन अहिले एकैचोटि ओभर।
यस्तो भन्दाखेरि तेरो भैँसीलाई हाल्दै आएको हो र होइन टिका, मेरो हालाई राम्रो छ नि।
सुमनलाई थाहा छ होला बाख्राले कसरी हालिदिन्छ।
सुमनले पनि भुइँमा हालिदिन्छ क्या।
वे वे वे
के हो रहेछ त?
हजुर 400 रुपियाँ छु।
काट्नु हुन्छ कि?
त्यहाँदेखि छिटो छिटो।
खै खै त्यो गुरेली।
खोल्चिन बस्यो त हामी।
कटना।
खै र?
यो उसको सिधा होइन उता।
बुलेट मात्र बोकेर के काम छ यहीँ छैन।
म हान्न थियो होला।
फेरि गयो उहाँ।
हान्नै। ठ्याक्कै दाखलाले छेक्दो मा।
त्यही दाख्राले लाग्यो। सो आयो, चल चाहिँ हामी घरतिर जाँदैछौँ होइन। सो कस्तो यार। सो आजको भिडियो चाहिँ म नै गर्दैछु। देख्न सक्नुहुन्छ हाम्रो गाउँ ट्याक्क तलतिर। So thanks for watching my video guys, bye bye, take care, so tomorrow.